सबैलाई गुड मर्निङ, सबैलाई नमस्ते, शुभ बिहानी। राति अलि ढिलोसम्म ड्युटी गरियो अनि अब बल्ल उठेको, बल्ल उठ्यो, दाँत माझ्दै। भैयाले गाडी पुछ्दैछ हो। आफैले गाडी टर्काउँदै छ। के भने यस्तै छ जिन्दगी। ड्युटी गरियो रात पनि। अब यतिखेर उठेर अब दाँत माझिन्छ, दाँत माझ्दैछु। अब नुहाइधुवाइ गरेर फ्रेस भएर अनि फेरि ड्युटीतर्फ लागिन्छ। जुन काम गर्नै पर्यो, काम नगरिकन आउँदैन मुखमा माम। आफ्नो काम नै धर्म हो। त्यो भएर मान्छेले आफ्नो कामलाई चाहिँ एकदम माया गर्नुपर्छ। सो अब नुहाउनु पर्यो। टवेल रेडी छ। स्याम्पू छ कि छैन? स्याम्पू। सो स्याम्पू पनि पाइसक्यो। अब यस्तो छ अहिलेसम्म निको लागिरह। राति अलिक ढिलोसम्म ड्युटी गरियो। के गर्नु, काम गर्नै पर्यो। सो अब म नुहाउँछु, फ्रेस हुन्छु, त्यसपछि भेटौँला है त। साँझको मौसम यस्तो छ, बसिरहेछौँ हामी। मेरो चाहिँ ह्यान्डसम भाइ यता, स्मल ब्रदर, अनि हाम्रो चाहिँ यता बिग ब्रदर हाम्रो रन्जित दा, अनि हाम्रो भाइ अलिकति तनावमा हुनुहुन्छ, आफ्नै तनावमा हुन्छ। हरिदालाई अलि, हरिदालाई के भन्नु मिल्दैन, हरिदाई आफ्नै मुडमा हुनुहुन्छ। दिनहरू कसरी कटिरहेछ हौ दादा? बिजोग छ है, बिजोग छ दिनहरू। हिजो त म पनि बसेँ नि दादा, 1 बजीसम्म बसेँ। पछि सुजन बस्यो, सुजन बसेपछि म गएको।
अब भनेकै नि के पकाउनु त अनि?
म पनि यसो एक राउन्ड स्नुकर हाउसतिर यसो घुमेर आउनु। अब के गर्ने रमेश सर, म यसो स्नुकर हाउसतिर यसो घुमेर आउँछु है त। सो भ्लगमा हेलो भनिदिनु रमेश सर।
हेलो।
सो धेरै स्वागत छ है त।
धन्यवाद।
हाम्रो भ्लगमा। सो म चाहिँ यसो स्नुकर हाउसतिर पुगेर आउँछु है रमेश सर, एकछिन। सो म चाहिँ पनि भन्छु। म चाहिँ स्नुकर हाउस जाँदैछु, किनकि साथी चाहिँ स्नुकर हाउसमै छ। साथीलाई भेट्छु गएर। साथी वेट गरेर बसिरहेको छ। म पनि बसिरहेको थिएँ, मलाई पनि झ्याउ लागिरहेको थियो। अनि त्यसपछि के गर्ने भनेर जाउँ न, अब साथी छ, साथीलाई भेटौँ भनेर म नि लाग्दिएको। बस्दा बस्दै झ्याउ लागेर। किनभने गाउँघरतिर हुँदाखेरि गाउँघरतिर पनि साथीहरू थियो पहिला पहिला त, अहिले त अब गाउँघरतिरको साथीहरू पनि सबै बाहिर गइसके। अब आफू भने बाहिर जान सकिएन, नेपालमा के गर्छु भनेर बसेकोमा चाहिँ अब यी यत्तिकै हल्लिँदै बसिरहेको छु। हेलो दाइ, के छ दाइ? हेलो। सो हाम्रो गोर्खाली किचनको दाइ यहाँनिर चाहिँ ब्याडमिन्टन खेल्छ बिहान बिहानै, ब्याडमिन्टन हान्छ यहाँ। स्नुकर। स्नुकर हान्दै बसिरहेको। यहाँ छ केटाहरू। गुड पोइन्ट स्नुकर। म चाहिँ स्नुकर हाउस आइपुगेँ, साथीभित्रै छ। हेलो चेतन सर, के छ? त चाहिँ नखेलेको? किन नखेलेको त नि त?
नखेलेको। ठाउँ भए पो खेल्ने अहिले।
ठाउँ छैन।
खेलेर बसेको हो कि।
म चाहिँ यता स्नुकर हाउस आइपुगेँ। हाँ?
खेलेर फेरि आएको।
फेरि आएको त खेलेर। दिउँसो मैले पर्खिरहेको थिएँ नि त।
यहीँ चाहिँ खेल्दै
उतातिर, उता पामेतिर जाउँ भनेको। अनि फेरि साथी स्नुकरतिर बिजी होला भनेर अनि मैले पामेतिर नि गइनँ। नभएदेखि दिउँसो वेट गरेर बसिरहेको थिएँ म, पर्खेर बसिरहेको थिएँ।
खेलिरहेको थिएँ नि, कता छोडेर हिँडेको।
के छ त, जाउँ न त्यसो यतातिर यसो घुम्ने होइन।
किन?
किन?
बोलेको त
के अरू कुनै कारणले हो?
के के भन्नु खाने बसिरहेको नाटक गर्ने रुममा हुन्छ माथि।
साथीलाई फेरि अहिले तनाव छ, टेन्सन भइरहेको कसलाई?
100 रुपियाँको आइसक्रिम पनि ल्याइदिएँ। त्यसलाई।
ए ल।
अनि के यसो खुसी हुनु।
अबि कहाँ हिँडेको?
उहाँ माथि जान्छ होला कि।
रुममा गएर के भन्छस् त नि त?
आएको जस्तो नगर्ने हो कि।
अँ।
त्यो डाइरेक्ट आएको।
ए त फेरि भ्लगमा आउँछ नि, भ्लगमा म हालिदिन्छु नि फेरि।
भ्लगमा त पछि त देखिदियो।
प्लानिङ, फुल प्लानिङ। अब मैले चाहिँ के भन्नु पऱ्यो भनेदेखि बहिनीलाई चाहिँ अब मेरो कान्छीको सानो
सिधै सामान लिएर निस्क्यौँ कि।
हो। ल।
बल्ल भेट भएको जस्तो।
ए, गाह्रो छ, गाह्रो छ। अब मैले फेरि यहाँबाट मालपानी लिएर जानुपर्ने भयो टक्क। साथीले फेरि साथीको मिसेस हाम्रो बहिनी चाहिँ रिसाउनु भएको फेरि साथीसँग। के कुरामा रिसाउनु भएको म थाहा छैन। म चाहिँ अब यहाँबाट केही कुराहरू लिएर जान्छु, सामान लिएर जान्छु, अनि त्यसपछि तपाईँलाई देखाउँला त अहिले। सो मैले चाहिँ केही सामान लिएर आउँदैछु। साथी रुममा छ, बहिनी रिसाएर भएछ। जितेन, हेलो दिदी। खोइ जितेन? यो प्रसादी, यो यसो जिउ दुखेको, ढाड दुखेको औषधि, यो भिटामिन सी हो ज्यानको लागि चाहिँ। त्यो भएर हल्का यहाँ बस। के छ दिदी अनि दबाई घरमा? खोइ त राजन दाइ? पकाएर आउँछु। रिसा छ क्या हाम्रो सरसँग। यसो कोक लिएर यसो हामी माथि छततिर बसेर चिसो कोक खाइदिउँ भनेर चाहिँ म र साथी माथि माउन्ट एभरेस्ट चढियो। आमामा, यति सिँढी चढ्दा नि माउन्ट एभरेस्ट छ। जितेन कता गयो?